तीन तहको सरकार छ, तर काम प्रभावकारी भएन भन्ने गुनासो संघीयता लागू भएदेखि नै सुनिएको छ। पछिल्लो समय प्राइम टेलिभिजनले स्थानीय तहले के कस्तो काम गरिरहेको छ भनेर जनताबाट प्रश्न उठान गराएर जनप्रतिनिधिबाट जवाफ खोज्ने अभियान चलाइरहेको छ। आज काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा प्रश्न जनताको कार्यक्रम सम्पन्न भएको छ।
स्थानीय तहबाट हुने गरेका काम प्रभावकारी भएन भन्ने व्यापक गुनासो आइरहेको छ। जनप्रतिनिधिको कामको आलोचना सामान्य जस्तै भइसक्यो, तर पनि सरकारवाला निकाय गम्भीर बन्न सकेका छैनन्। यही अवस्थालाई मध्यनजर गरेर प्राइम टेलिभिजनले स्थानीय तहले के कस्तो काम गरिरहेको छ भनेर जनताबाट प्रश्न उठान गराएर जनप्रतिनिधिबाट जवाफ खोज्ने अभियान चलाइरहेको छ। आइतबार काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा प्रश्न जनताको कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा नागरिकले स्थानीय तहका जनप्रतिनिधिमाथि विभिन्न प्रश्न गरे। खानेपानी, शिक्षा, स्वास्थ्य, सहकारी जस्ता क्षेत्रमा भएका समस्या नागरिकले उठान गरेका छन्।
प्रत्येक विनाश मात्र छ, विकासको नाममा विनाश गर्ने, कार्यकर्ता भर्ना गर्ने, नगर हस्पिटलमा अथाह मान्छे भर्ना गर्ने, नगरपालिका अथाह गर्ने, किता काट गर्दा 10,000 हाल्ने, यो कहीँको हो? घर घरमा सिंहदरबार भयो त? यसको उत्तर नेकपा एमाले र मेयर साहब र उपमेयर साहब सबले दिनुपर्ने हुन्छ।
युवाहरू विदेशिँदैछ र युवालाई चाहिँ कागेश्वरी मनोहराले चाहिँ युवा विशेष कस्ता कार्यक्रमहरू हामीले लिएर आएका छौँ? दोस्रो प्रश्न। तेस्रो प्रश्न चाहिँ नेपालको संविधानले चाहिँ अर्थव्यवस्थाको तीनवटा खम्बामध्ये चाहिँ सहकारीलाई लिएको छ र कागेश्वरी मनोहरा नगरपालिकाले सहकारी प्रवर्धनको लागि, नियमनको लागि चाहिँ कस्ता योजनाहरू चाहिँ ल्याएको छ?
प्रश्न जनप्रतिनिधिमाथि मात्रै उठेका छैनन्। नागरिकले पनि आफ्नो कर्तव्य पालना गर्न नसकेको, अनुशासन र शिष्टताको व्यवस्था गरेको विषयमा पनि उठान भएको छ।
घुम्न आउने, मोज मस्ती गर्न आउने, त्यहाँको वातावरणै खलबल गरियो। त्यहाँ सुई लगाउने, गाँजा भाङ धतुरो खाने, त्यहाँ टहरो यस्तो छ कि त्यहाँ टहरो टोइलेटै बनाएर बसेको अवस्था छ।
कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष समेत रहेका कार्यक्रम सञ्चालक ऋषि धमलाले विविध विषयमा नगर प्रमुख उपेन्द्र कार्कीलाई प्रश्न गरेका थिए।
शिक्षामा गरेको प्रगति 1, 2, 3 के हो ठ्याक्कै शिक्षामा, अनि त्यसपछि अरू प्रश्न लिन चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँले महत्त्वपूर्ण क्वेसन। मैले भने हाम्रा प्राथमिकता क्षेत्रमध्येको शिक्षा एक हो। शिक्षालाई अगाडि बढाउन हामीले अघि पनि हाम्रो नगर प्रवक्ताले भन्नुभयो कि इसिडीदेखि नै तल्लो जगबाट यसलाई सुधार गर्नुपर्छ भनेर हामी त्यहाँबाट चाहिँ पहिलो फाइल नै हामीले शिक्षाको चाहिँ इसिडी सुधारको कार्यक्रम चाहिँ हामीले गरेका थियौँ र कार्यपालिकाले पनि त्यही कुरालाई निर्णय गरेर हामीले काम गरेका थियौँ। अहिले रातो बङ्गला फाउन्डेसनसँग 3 वर्षको परियोजना हामीले चाहिँ सिद्धिएर इसिडी अहिले हाम्रो चाहिँ कुनै पनि किन्डर गार्डन मोन्टेसरी सञ्चालन प्राइभेटले जुन गरे त्योभन्दा अझ बढी बेटर ढङ्गले हाम्रो सामुदायिक विद्यालय र अन्य ढङ्गमा त्यो चाहिँ प्रबन्धन गरेर काम गरिरहेका छौँ, अझ राम्रोसँग गरिरहेका छौँ।
सामुदायिक विद्यालय राम्रो पढाइ भइरहेछ, त्यहाँ समस्या छैन।
छैन।
जनताका गुनासा सुन्ने र समस्या पहिचान गरी समाधान गर्ने अवसर सृजना गरिदिएकोमा प्राइम टेलिभिजन र धमलासँग जनप्रतिनिधि खुसी देखिन्थे।
महत्त्वपूर्ण कार्यक्रम मार्फत प्राइम टेलिभिजन पुनः धन्यवाद दिँदै, ऋषिजीलाई पुनः धन्यवाद दिँदै एउटा जनतासँग प्रत्यक्ष साक्षात्कार हुने अवसर र जनताका गुनासा सुझाव केही क्षणमा त्यसलाई सुन्ने र त्यसलाई सम्बोधन गर्ने अवसर पनि त्यसलाई धन्यवाद दिन्छु।
नागरिकले विभिन्न समस्या उठान गरेपछि समाधानका लागि नगरपालिकाले प्रतिबद्धता व्यक्त गरेको छ। नगर प्रमुख उपेन्द्र कार्कीले नगरवासी सबै एकजुट भएर मात्रै नगरपालिकालाई समृद्ध बनाउन सकिने भएकाले सबैको सहयोग आवश्यक भएको बताए।
कागेश्वरी मनोहरा नगरपालिकाका आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर नै यो नगरपालिकालाई समृद्ध बनाउने, हामीले सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्यो भने नगरपालिका चाँडो से चाँडो समृद्धिको यात्रामा जान्छ, व्यवस्थित नगरपालिकाको रूपमा विकास गर्छ हुन्छ। र यो सबैभन्दा अघि पनि कुरा उठ्यो, सबैभन्दा बढी जनताहरू यो ठाउँलाई रोजेर आज देशभरिबाट जो स्थानान्तरण गरेर यहाँ बसोबास गर्न आइरहनु भएको छ, म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पहिलो चोइस आज कागेश्वरी मनोहरा नगरपालिका बनेको छ, तर तपाईँहरूलाई अझ बढी सेवा सुविधा दिनेतर्फ पनि नगरपालिकाले आफ्नो बृहत गुरु योजना बनाएर, आवधिक योजनाहरू बनाएर हामी काम गरिरहेका छौँ।